साथीहरू, सायद यो हुनसक्छ, यो चुल्हा जस्तो छ है होइन। यो माथि यो पकाउने भाँडा अनि यो चुल्हामा हुन्छ नि हामीले तिनवटा राखेर बनाएको, हेर्न सक्नुहुन्छ यो तिनवटा ढुङ्गा है, यता उता यता यो पकाउन लागेकै होला यो सायद है। अनि यो पनि एउटा चुल्हा होला। दुला दुली ल्याएको डोली, ओहो अतै जुत्ता के यस्तो
हो के हो?
हामी आज जन्ती ढुङ्गा जाँदै है। हेर्नु त पछाडिको भ्यू, ओ my God, अब पुरा चढाइ छ माथि यहाँदेखि त।
हामी पहाड चढ्दैछौँ।
अब हामी तुलसीपुर 14 स्थित जन्ती ढुङ्गा जानको लागि हामी अगाडि बढिसक्यौँ। अब हामी दाङको तुलसीपुर 14 स्थित जन्ती ढुङ्गातर्फ लागिसकेका छौँ। यो ठाउँ एउटा रोचक किंवदन्तीसँग जोडिएको छ, जहाँ एउटा जन्ती ढुङ्गामा परिणत भएको विश्वास गरिन्छ। अहिले यसको संरक्षण र प्रचार प्रसार गरेर पर्यटन प्रवर्धन गर्ने योजना पनि अघि बढाइएको छ।
ओ my God, दामी भ्यू आएको छ। यो हल्का पानी परेको समयमा अब है झन् राम्रो हुने है। सो हामी आइपुग्यौँ है।
यो ठाउँ सुन्दर पहाड, सुन्दर वनजङ्गल र विशाल क्षेत्रमा फिजिएको छ।
हामी फाइनली आइपुग्यौँ है। ठाउँ यही हो। यतातिर एउटा मन्दिर छ है, अनि यता हल्का यति भयो है। अघि एउटा गाइडको कमी भयो, अनि यति छ। यतातिर अरू ठाउँ पनि छ।
मन्दिर चाहिँ बन्दैछ यता, उतातिर पनि छ, हामी जानुपर्छ है, हामी खोजौँ हेरौँ। स्थानीय किंवदन्ती अनुसार परापूर्व कालमा एउटा जन्ती विवाह सकेर फर्किरहेको थियो। भनिन्छ उनीहरूले रातको समयमा त्यही ठाउँमा बास बसे, तर बिहान हुँदा नहुँदै कुनै अदृश्य शक्तिको श्राप वा प्रभावले गर्दा सबै जन्ती र बाजागाजा समेत ढुङ्गामा परिणत भए। यो किंवदन्ती पुस्तान्तरण हुँदै आएको छ र यसले यस ठाउँलाई रहस्यमय र सांस्कृतिक रूपमा महत्त्वपूर्ण महत्त्व दिएको छ, जसलाई स्थानीय बासिन्दाहरूले निकै चासोका साथ जोगाएर राखेका छन्।
यहाँ यो ठाउँमा दुलादुलही कोल्प्याएको भनेर भन्छन् रे है। अब सबै कुरा त थाहा छैन मलाई पनि, त्यति हल्का अलिअलि कुराभरि थाहा छ है। म त फर्स्ट टाइम आएको यता।
स्थानीय किंवदन्ती अनुसार यस ठाउँमा दुलादुलही र जन्ती बाहेक उनीहरू लिएको सम्पूर्ण सामग्रीहरू अनि उनीहरूले लिएका उपहारहरू र उनीहरू चढेर आएका घोडा र अन्य पशु प्राणीहरू पनि यसरी नै ढुङ्गामा परिणत भएको यो एउटा किंवदन्ती रहेको छ, जस्तै कि मैले स्क्रिनमा हजुरहरूलाई देखाइरहेको छु, हेर्न सक्नुहुन्छ।
खाना बनाउन राखेको भाँडा अनि दुलादुलही सबै चिज छ भन्ने सुनेको थिएँ है। छ कि छैन हामी खोज्नुपर्छ, अब हेरौँ। एकजना हामीले एउटा गाइड लिएको भयो भने थियो, तर यहाँ गाइड को पाउने, पहिलो पटक आएको हामी यहाँ खोज्दै खोज्दै सोध्दै खोज्दै सोध्दै आएको है, पाएनौँ मान्छे। यस भाँडा भेट्यो गाइड, म देखाउँछु है भर्खर। साथीहरू, सायद यो हुनसक्छ, यो चुल्हा जस्तो छ है होइन। यो माथि यो पकाउने भाँडा अनि यो चुल्हामा हुन्छ नि हामीले तिनवटा राखेर बनाएको, हेर्न सक्नुहुन्छ यो तिनवटा ढुङ्गा है, यता उता यता यो पकाउन लागेकै होला यो सायद है। अनि यो पनि एउटा चुल्हा होला होइन, हेर्न सक्नुहुन्छ। अब हामी दुलादुलही खोज्न सुरु गर्छौँ। हेर्न सक्नुहुन्छ पुरा ठाउँ चाहिँ एकदम राम्रो छ है। म अरू ठाउँ अब खोजेर हजुरहरूलाई देखाउँछु।
किंवदन्ती अनुसार त्यो जन्तीको पुरै समूह श्रापका कारण ढुङ्गामा परिणत भएको विश्वास गरिन्छ। त्यसमा सामेल जन्तीहरू, बेहुला बेहुली चढेका डोली, उपहारहरू र यहाँसम्म कि बाजाहरू समेत ढुङ्गामा परिणत भएको बताइन्छ। स्थानीय बासिन्दाहरूको मान्यता छ कि त्यो ठाउँबाट केही पनि बचेन, सबैजनाले ढुङ्गाको रूप लिए।
ऊ त्यहाँ पकाउने छ उतातिर। यो चुल्हा किन बनाइयो भनेपछि जन्ती आएको रात पर्यो रे है।
कस्तो खतरा आउँछ यो त।
अनि रात परिसकेपछि अब यहीँ पकाइ खाने भनेर बस्याएको रे है।
अरू
अनि यहाँ बस्या हुनाले खै के कारणले अब यहाँ ओल्पेको भन्ने चलन छ है। चलन भन्दा नि भनिन्छ। यो भयो, यो तिनवटा हेर न, यो बनाएको छु। यो के हो यो? घोडा पनि छ भन्ने थिएँ अघि। घोडाको त्यो हो क्या कि दुला दुलै ल्याएको? डोली। ए त्यहाँ छ। डोली, दुला दुलै ल्याएको डोली। ओहो, त्यही जुत्ता के यस्तो?
हो के हो नि? हेर न,
डोली भयो यिनी है।
कस्तो खतरा छ नि। यताबाट निस्केर यता आउनु खेल्ने रहेछ यता। यो फेरि के हो? यो तिनवटा छ यो।
अघि भनेको जस्तै किंवदन्ती अनुसार है, यो सम्पूर्ण चिजहरू ढुङ्गामा परिणत भए, यी डोलीहरू समेत परिणत भए ढुङ्गामा र अरू अन्य उपहारहरू पनि यसरी ढुङ्गामै परिणत भए। यी मैले अहिले तस्बिरमा देखाएको यी सम्पूर्ण उपहार र केही बाजागाजाहरूका सामानहरू यसरी ढुङ्गामा परिणत भएको मैले देखाइरहेको छु, हेर्न सक्नुहुन्छ।
यो हेर्नु त, यो के हो नि यस्तो?
सायद यिनीहरू पनि उपहार र केही बाजागाजा नै हुन सक्लान् भन्ने मैले अनुमान लगाएको छु।
अलिक खोज अनुसन्धान गरेर आएको भयो भने यहाँनिर यस्तो पनि छ। यो चाहिँ संरक्षण गर्नुपर्छ है यस्तो चिजहरूलाई। ओ my God. अनि दुला दुलैको खोजौँ न बरु, भेटिन्छ कि? सरी गाइज, मलाई त्यति आइडिया छैन है, केही गलत बोलेमा केही नराम्रो नभन्नु होला प्लिज है। दुला दुलै चाहिँ चिन्न सकिएन है। दुला दुलै चिनेको भए एकदम राम्रो हुने। गाइज, दुला दुलै चिन्न सकिएन, केही छैन। That's it for today. Bye.